साथीहरू, हाम्रा देशका जति पनि यी शीर्षस्थ नेताहरू छन्, यी मेन गरी यी तीनजना नेताहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा, यिनीहरूको राजनीतिको सुरुवातै हत्या र हिंसाबाट भएको। केपी ओली 2028 सालमा झापामा दर्जनभन्दा बढी व्यक्तिको हत्या गरेर यिनी त्यो बेलामा भारत पलायन भएका व्यक्ति हुन्। अनि शेरबहादुर देउवा 2048 सालमा गृहमन्त्री हुँदाखेरि र 2050 सालमा मदन भण्डारीको हत्या पश्चात एमाले निकालेको विरोध कार्यक्रममा र विरोध जुलुसमा यिनले गोली वर्षाएर 2 वर्षे बालक अनिस शाक्यसहित दर्जनभन्दा बढी एमालेका कार्यकर्ताहरूको हत्या गरेर यिनको पनि राजनीति सुरुवात भएको। प्रचण्डले 2052 साल फागुन 1 गतेदेखि हाम्रा देशमा जनक्रान्ति जनयुद्ध भनेर सुरु गरेर मान्छेको निर्मम हत्या गरेर 17,000 भन्दा बढी व्यक्तिको हत्या गरेर लाखौं व्यक्तिहरूको अङ्गभङ्ग गरेर लाखौं व्यक्तिहरूलाई घरबार विहीन बनाएर विस्थापित बनाएर यी राजनीतिमा स्थापित भएका व्यक्तिहरू। अनि जसको सोचै हत्या र हिंसाबाट सुरु हुन्छ भने त्यो व्यक्ति गतिलो काम गर्छ र त्यो व्यक्तिले देशमा उन्नति प्रगति गर्छ अनि जनताका जनभावनाहरूलाई बुझेर ती व्यक्तिहरूले राम्रो काम गर्छन् र देशलाई उन्नति प्रगतिमा लान्छन् भनेर सोच्नु हाम्रो नै मूर्खता थियो।